ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोबाट नमन छ। र आजको विषय पनि मैले सपनासँग सम्बन्धित लिएर उपस्थित भएको छु। यदि तपाईँले यस्ता यी 10 सपना देख्नुभयो भने पक्कै पनि तपाईँ धनी हुन कसैले पनि रोक्न सक्दैन। लक्ष्मीको कृपा साक्षात प्राप्ति हुने गर्दछ। घरमा धन धान्यको वृद्धि हुने गर्दछ, सुख समृद्धिको वृद्धि हुने गर्छ र कुलपितृहरू पनि प्रसन्न भएर तपाईलाई आशीर्वाद प्रदान गर्नेछन् र भाग्यका ढोकाहरू खोलिनेछन्। आज यस्ता अत्यन्तै महत्त्वपूर्ण सपना जसलाई कसैलाई बताउन नहुने देखेपछि भगवानको ध्यान आराधना गर्नुपर्दछ र म यी सपनाको बारेमा लिएर अवसर तपाईको लागि आज उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र ज्योतिष शास्त्रमा यस्ता यी 10 सपना देखियो भने साक्षात लक्ष्मीको विशेष आशीर्वाद र कृपा प्राप्ति हुन्छ। तपाईँ करोडपति बन्न कसैले पनि रोक्न सक्दैन भनेर ज्योतिष शास्त्रमा बताइएको छ। र के तपाईँ धनी बन्ने सपना देख्दै हुनुहुन्छ भने पक्कै पनि करोडपति बन्ने तपाईको लागि भाग्यको ढोका प्राकृतिकले यो सपना तपाईको लागि अत्यन्तै शुभ मान्ने गरिन्छ, जसका कारणले गर्दा यो सपना कसैलाई पनि नबताउनु भनेर भनिएको छ। र म तपाईको लागि सपनामा यो चिजहरू जुन देख्नुहुन्छ त्यसले चाहिँ तपाईलाई धनी बनाउँछ र केही नकारात्मक नतिजाबाट बच्न रक्षा गर्छ र जीवनमा सकारात्मक ऊर्जाको वृद्धि गर्छ। यदि कुनै पनि व्यक्तिले सपनामा पानी देख्नुभयो, समुद्र देख्नुभयो, गहिरो न गहिरो पानीको एकदमै सफा पानी समुद्र देख्नुभयो भने यसले चाहिँ तपाईको धनको वृद्धि, समृद्धिको ढोका खोल्छ। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति गराउने गर्दछ। दुख नाश हुन्छन्, शत्रु नाश हुन्छन्। यो सपनालाई अत्यन्त उत्तम मानिन्छ। धनसँग सम्बन्धित पानीको गहिरो सम्बन्ध रहेका कारणले दुवै प्राकृतिकको एउटै हुन्छ। आर्थिक ध्यान नदिएमा प्रवाह हुन्छ र भारी वर्षा वा झरनाबाट पानी भरिएको देख्नुभयो भने या तपाईको लागि कुनै नदी समुद्र देख्नुभयो भने कतै न कतैबाट ठुलो पैसा आउने सङ्केत हो। यसबाहेक नदी वा समुद्र देख्नु भनेको पौडी खेलिरहेको देख्नुभयो भने यसलाई सौभाग्य प्रतीकको, धन प्रतीकको आगमन मानिन्छ, जसका कारणले गर्दा तपाईँ आगामी दिनमा लक्ष्मीको कृपा प्राप्ति गरेर सुखी जीवन, धनको प्राप्ति, सुखको प्राप्ति, जीवनमा मान सम्मान, इज्जत आदि प्राप्ति गर्ने सपना हो। त्यस्तो सपना कसैलाई भन्नु पनि हुँदैन। यदि सेतो अक्षर शान्ति समृद्धिसँग बसेको, त्यसैले तपाईँले सेता फुलहरूसँग देख्नुभयो, हिउँले ढाकिएका पहाडहरू, हिमालहरू देख्नुभयो, सेतो मन्दिरहरू देख्नुभयो भने आगामी दिनमा पक्कै पनि धनको वृद्धि हुन्छ। यसबाहेक सेतो झन्डा, सेतो शङ्खलाई पनि तपाईको समृद्धिको सङ्केत मान्ने गरिन्छ। त्यसका कारणले गर्दा धन धान्यको वृद्धि हुने, सुखको वृद्धि हुने, समृद्धिको वृद्धि हुने, अचानक भाग्यको परिवर्तन हुने, भाग्यको ढोका खोलिने यस विषयमा चर्चा गरिएको छ। धन धान्यको वृद्धि भएर सुखी जीवन प्राप्ति हुन्छ। सपनामा कुनै व्यक्तिले फलहरू देखियो, फलका हाँगाहरू देखिए, अत्यन्त तपाईको लागि फलबाट लट्केका हाँगाहरू देख्नुभयो, फल फुलहरू पाकेर लटरम्मै फलेको देख्नुभयो भने त्यो व्यक्ति जीवनमा अत्यन्तै सुखी, धनी, समृद्धिको मालिक बन्छ। यदि तपाईले सपनामा स्याउ, सुपारी, आम्ला, काजु जस्ता फलफुल वा पहेँला फलहरू, यसै गरी फलले भरिएका रुखहरू देख्नुभयो, कतै न कतै त्यस्ता रुखका बगैँचाहरू फलहरूबाट देख्नुभयो भने तपाईको जीवनमा आगामी दिनमा धनको वृद्धि, सुखको वृद्धि प्राप्ति हुन्छ। अति ठुलो धनराशि प्राप्त, लटरी लाग्ने हुन्छ। यी कुराहरू देख्नुभयो भने, जस्तै केरा देख्नु पनि सपनामा केरा देख्नु अशुभ मानिन्छ। कतिपय अवस्थामा यसले ज्यान जोखिम पार्न सक्छ, रोगको सङ्केत पनि हो भनेर भनिएको छ। केरा देख्नु सपनामा शुभ होइन। यसै गरी सपनामा तपाईले सेतो फुलहरू कुनै देख्नुभयो, केतकीको फुल देख्नुभयो, रातो फुल देख्नुभयो, कमलको फुल देख्नुभयो, मालतीको फुल देख्नुभयो, नागकेशरीको फुल देख्नुभयो, चमेली देख्नुभयो, गुलमोहरको फुल देख्नुभयो, चन्द्रमा देख्नुभयो, दुध देख्नुभयो, चिनी देख्नुभयो, यस्ता सपना जीवनमा धन धान्य, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा अनेक प्रकारका शुभ सङ्केत हुन् र तपाईको आगामी दिनको भाग्यको ढोका खोलिदिन्छ र देवी लक्ष्मीको साक्षात कृपा प्राप्ति भएर सुखी जीवन तपाईलाई प्राप्ति हुन्छ। अब सपनामा कुनै यस्ता जानवरहरू देखियो भने पनि भाग्यका ढोका आगामी दिनमा धनको प्राप्ति हुन्छ। समाजमा जानवरको पनि विशेष महत्त्व हुन्छ। हात्ती, गाई, घोडा, भैँसी, बिच्छी, हेल, सेतो सर्प, बाँदर, कछुवा, मृग भविष्यमा यी लाभका प्रतीकका सङ्केत हुन्। सपनामा मौरी देख्नु पनि निकै भाग्यशाली मान्ने गरिन्छ र तपाईँको ब्याङ्क खातामा चाँडै न चाँडै कहीँ न कहीँबाट प्रशस्त धनको आगमन हुने, पैसा प्राप्ति हुने शुभ सपनाको सङ्केत मान्ने गरिन्छ। यसैगरी सपनामा अन्नहरू, अब कति व्यक्तिले सपनामा अन्न त देख्नु नै हुन्छ। यदि कुनै व्यक्तिले आफूलाई अन्न, गहुँ, तोरी आदिको पहाड चढेको देख्नुभयो भने त्यो व्यक्ति घरमा पुग्छ भनेदेखि त्यो ठुलो धनको सङ्केत हो, करोडौँ अरबौँपति लट्री भाग्यचिट्टाको सङ्केत हो। यसैगरी सपनामा पानीले भरिएको भाँडो देख्नु सौभाग्य समृद्धिको प्रतीक हो र विशेष गरेर यसबाहेक माटोको भाँडो देख्नु भनेको पनि केमा तपाईँको लागि केकमा आइसिङ गर्नु जस्तै हो। र यसै गरी व्यक्तिलाई थोरै समय प्रशस्त धन, जग्गा, जमिन, भूमि, सम्पत्तिहरू प्राप्ति हुने गर्दछन् भन्ने कुरा शास्त्रले जनाउनेछ। यसै गरी सपनामा आफ्ना पितृहरूलाई देख्नु, पितृहरूले आशीर्वाद दिएको देख्नु र पितृ प्रसन्न हुनु, खुसी हुनु, यो जनविश्वास के छ भने तपाईँको लागि शुभ छ। यसै गरी मन्दिर, शङ्ख, शिवलिङ्ग, मैनबत्ती, घन्टी, पूर्णिमा आदि देख्नु सौभाग्यको प्रतीक र धनको प्रतीक हो। निकै शुभ सपना मानिन्छ। यसले आगामी दिनहरूमा तपाईँको लागि धनको वृद्धि गर्छ, निकै शुभ सपना मान्ने गरिन्छ। यसै गरी सपनामा तपाईँले देवी लक्ष्मीको आशीर्वाद दिने सङ्केतहरू, बिहानै उठेर तपाईँले घरमा कुचो लगाउँदै गरेको देखेमा लक्ष्मी चाँडै नै तपाईँको लागि ढोकामा आइपुग्नुहुन्छ भन्ने प्रतीक सपनामा हरियो रङका वस्तु देखेमा धनको कृपा हुने, धनकी देवी लक्ष्मीको कृपा प्राप्ति हुने, धनधान्यले तपाईँको जीवन भरिने हुन सक्छ। बिहानै सबेरै उखु देख्नुभयो भने शुभ मानिन्छ, जसले धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ। यसै गरी उसलाई चाँडै नै धन मिल्छ। यसका साथसाथै वरिपरि उल्लु देख्नुभयो, लक्ष्मी तपाईँसँग प्रसन्न हुनुहुन्छ भन्ने छिट्टै तपाईँलाई भेट्नुहुनेछ, तपाईँको धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। आगामी दिनमा तपाईँका रोगमुक्त हुनुहुनेछ। सपनामा यदि कुनै पनि वस्तु, बहुमूल्य वस्तुहरू गरगहना हराउनु अगाडिको समस्याको प्रतीक हो। गरगहना हराएको राम्रो होइन। सपनामा तपाईँको लागि सुन चोरी हराएको एकदमै अशुभ सङ्केत, समस्याहरूमा पर्न सक्ने, घरपालुवा जनावरको मृत्यु भएको देख्ने यो अशुभ सङ्केत हो। र पेटसँग सम्बन्धित रोग, स्वास्थ्य, आर्थिक समस्याहरूको प्रतीक हो। घरमा तपाईँको ट्याप अचानक कुनै चुवाबाट प्रवेशद्वार या तेलको रिसावले पनि आगामी सङ्केतहरू समस्याको सङ्केत गर्छ, त्यसलाई नराम्रो मानिन्छ। कतिपय कुरामा चाहिँ हामीले एकदमै अशुभ मानिन्छ भने सपनामा गाई देख्नुभयो, सेतो सर्प देख्नुभयो र पहाड चढेको देख्नुभयो, हात्तीमाथि कोही बसेको देख्नुभयो भने आगामी दिनमा तपाईँको लागि धन धान्यको वृद्धि, सुखको वृद्धि, सम्पत्तिको वृद्धि भएर सुखी जीवनको भोग गर्न पाउनुहुनेछ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। र यसै गरी त्यस्तो सपना देख्नुभयो भने जीवनमा धेरै नाम दाम, इज्जत, पैसा, धन, सुख, समृद्धिहरू प्राप्ति हुन्छन् र भाग्यको ढोका खोलिन्छ, कसैले पनि तपाईँलाई रोक्न सक्दैन भन्ने कुराहरू ज्योतिष शास्त्रमा प्रत्यक्ष रूपमा बताइएको छ। यसै कारणले गर्दाखेरि आगामी दिनहरूमा कुनै पनि व्यक्तिले यस्तो सपना देख्नुभयो भने तपाईँका जस्तै गाई देख्नु, घोडा देख्नु, घोडाको सवार गरेको देख्नु, अनि तपाईँको लागि यो एकदमै शुभ सङ्केत हो। आगामी दिनमा तपाईँको प्रगति, उन्नति, समृद्धिका वृद्धि हुने गर्छन्, आँटेका कामहरू पूर्ण हुने गर्दछन् भनेर बताइएको छ। र यो सपनाले तपाईँको आगामी दिनमा धनको वृद्धि पनि गर्छ, सुखको वृद्धि पनि गर्छ। त्यस्तै गरी तपाईँले कुनै पहाड अचानक चढ्नुभयो भने पनि यो।